आमा, अब रोगाउन पर्दैन कोही, झेल्नु पर्दैन कसैले भयानक रुग्ण्ताहरु, सुनिदैनन् कसैका आर्तनाद। यतिखेर अन्त्य भइसकेको छ एउटा घाइते युगको र अस्ताइसकेको छ त्यो रोगी समय फेरि नउदाउने गरी। भोकाएर सारङ्गी बन्नु पर्दैन पेटहरुले, कस्नु पर्दैन भोकका विरुद्ध बेसरी पट्टुगा, दिनु पर्दैन ढुङ्गा पाक्ने आश्वासन आफ्ना नानीहरूलाई, किनकि अह निर्स विरह उराल्ने न्याउलीहरू अचेल गाउन थालेका छन् सहकालको गीत। हो आमा, रुमल्लिनु पर्दैन कुनै बस्तीहरू अन्धकारमा, पर्नु पर्दैन कसैले अँध्यारोका चपेटाहरूमा, भोग्नु पर्ने छैन काला रातका कुलुषित परिणामहरू। अब छिट्टै झुल्किँदैछ प्रत्येक घर झुपडीका सैठालोहरूमा पारिलो घामको किरण न्यानो र उज्यालोको आभा लिएर। भेटिने छैनन् रगतका छिटाहरू माटोमा, देखिने छैनन् आपसमा विमतिका बिम्बहरू। भेटिने छैनन् रगतका छिटाहरू माटोमा, देखिने छैनन् आपसमा विमतिका बिम्बहरू। तातिने छैन तराई, पोखिने छैन पहाड। ऊ हेर्नुहोस् त, सँगसँगै चारा टिपिरहेका छन् बाज र परेवाहरू र दिइरहेका छन् भाइचाराको दिव्य सन्देश। त्यसैले आमा, अब रोक्नु छ मुगलान पस्ने पाउरकका पाखुरीहरू र निर्माण गर्नु छ समृद्ध अलकापुरी यही। अनि यी सातै रङ्गहरूमा दिएर जलप सुगन्धित पसिनाले बनाउन छ यो देशलाई ईन्द्र धनुश जस्तै सुन्दर।